आजको यस भिडियोमा हामी क्लास 12 को बिजनेस म्याथमेटिक्सको बेसिक कुरालाई हामीले अगाडिमा सिकिसकेका थियौँ। त्यही भएर आजको भिडियोमा चाहिँ हामी मेनली न्युमेरिकल सोलुसनलाई फोकस गर्छौँ। म्याट्रिक्सहरूको डिटर्मिनेन्ट कसरी निकाल्ने, म्याट्रिक्सको मल्टिप्लाई कसरी गर्ने अथवा मल्टिप्लिकेसन अथवा डिटर्मिनेन्टबाट केही कुरा प्रुभ कसरी गर्ने त्यो आज तपाईहरुलाई यो भिडियोमा देखाउनेछु। मैले हाम्रो सोलुसन्सको लागि म्याट्रिक्स मल्टिप्लिकेसनमा केही क्वेसनहरू लिएको छु जुन कुरा चाहिँ हाम्रो एक्जामिनेसन पोइन्ट अफ भ्यू अनुसार अलिकति इम्पोर्टेन्ट छ। एक्जाममा यस्तै क्वेसन नहोला तर यही बेसिसमा क्वेसनहरू आउँछ। तपाईले यहाँबाट चाहिँ धेरै आइडिया लिन सक्नुहुन्छ कसरी सोलुसन्स गर्ने है त। सो तपाईले बोर्डमा देख्न सक्नुहुन्छ 1 2 3 मैले तिनटा क्वेसन ल्याएको छु। तिनटा क्वेसनबाट कसरी सोलुसन्स गर्ने हेर्नुहोस्। 1 नम्बरको कुरा गरौँ पहिला सुरु। हेर्नुहोस् एक्चुअली के भन्छ, Find the value of AB if A is equals to 2 3 4 6 and B is equal to 3 5 1 7 दिएको छ। हामीलाई A र B matrix दिएको छ र AB को भ्यालु निकाल्नु छ। AB भनेको मल्टिप्लाई हो, A into B हो। अब A into B कतिखेर मात्र हुन्छ, जब A को कोलुम र B को रो के हुन्छ सेम हुन्छ, तब मात्र डिफाइन गर्ने हो नि त। हेर्नु त एकचोटि, यसको अर्डर भनेको 2 into 2, यसको अर्डर पनि 2 into 2 same same छ भने चाहिँ यो दुईटा डिफाइन गर्न सक्छौँ। अब हेर्नुहोस् A नम्बरमा पहिला सुरु हामीलाई गिभन कुरा सारौँ 2 3 4 6 यो A भयो र B मा हामीलाई के दिएको छ त 3 5 1 7 दिएको छ। सो यो चाहिँ हामीलाई गिभन कुरा भयो। अब हामी के निकाल्दैछौँ त AB निकाल्दैछौँ। सो AB भनेको पहिलो म्याट्रिक्स A, तपाईको हेर्नुहोस् त B र A लाई यता र उता चेन्ज गर्दा अलिकति फरक पर्न सक्छ। तपाईको AB भनेको छ भने AB नै राख्नुपर्छ। 2 3 4 6 भयो र फेरि अर्को B matrix भनेको 3 5 1 7। ल अब हेर्नुहोस् त A ले B लाई मल्टिप्लाई गर्दैछ। मल्टिप्लाई गर्दा हामीले के भनेको थियो त, फर्स्ट रोले फर्स्ट कोलुमलाई, फेरि फर्स्ट रोले सेकेन्ड कोलुमलाई, अनि पछि सेकेन्ड रोले फर्स्ट कोलुमलाई, सेकेन्ड रोले सेकेन्ड कोलुमलाई मल्टिप्लाई गर्छु भनेको थियो। त्यही कुरा गरौँ। पहिलो हाम्रो फर्स्ट रो 2 3 ले 3 1 लाई मल्टिप्लाई गरौँ। 2 ले पहिला सुरु कसलाई हुन्छ 3 लाई, 2 into 3 6 plus 3 into 1 3 भयो। अब यताको लागि फर्स्ट रोले सेकेन्ड कोलुमलाई गर्नुहोस् त, 2 into 5 10 plus 3 into 7 21 भयो। अब सेकेन्ड रो भयो, सेकेन्ड रोले गर्दा सेकेन्ड रोमा भ्यालु आउँछ 4 into 3 12 plus 6 into 1 6 भयो। फेरि सेकेन्ड रोले सेकेन्ड कोलुमलाई 4 into 5 20 plus 6 into 7 42। अब यसको के गर्नुहोस्, भ्यालु निकाल्नुहोस्। 6 plus 3 9, 10 plus 21 31 भयो, 12 plus 6 18 भयो, 20 plus 4 42 62 आयो। सो यो चाहिँ हाम्रो के भयो, AB को भ्यालु भयो। हेर्नुहोस् त यसको अर्डर 2 into 2 थियो, यसको अर्डर 2 into 2 थियो, मल्टिप्लाई गर्न मिल्थ्यो, मल्टिप्लाई गर्यो र लास्टमा एन्सर आउने पनि 2 into 2 नै अर्डरमा हो, हाम्रो एन्सर मिलेको छ। सो हामीले AB लाई हामी यसरी निकाल्यौँ। अबको सेकेन्ड B मा हेर्नु त, B मा चाहिँ हाम्रो M भनेको 2 into 3 अर्डरमा, सरी 3 into 2 अर्डरमा छ, अनि N भनेको 2 into 3 मा छ। अब यो दुईटा मल्टिप्लाई गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा हामी डिफाइन गरेर तपाईलाई सोलुसन गरेर फेरि देखाउनु। अब सेकेन्डको सोलुसन हेरौँ है त। सेकेन्डको सोलुसनमा हाम्रो M र N को भ्यालु दिएको छ, मैले गिभनमा सारिसकेँ। अब हामीले के निकाल्नु पर्यो, MN भनेको डिफाइन छ कि छैन पहिला सुरु त्यो चेक गरौँ। के भन्छ, M को अर्डर हेर्नुहोस् त, यसको अर्डर भनेको रो तिनटा छ, कोलम दुईटा छ, 3 into 2 भयो। M को अर्डर 3 into 2 भयो। N को हेर्नुहुन्छ भने रो दुईटा छ, कोलम तिनटा छ, 2 into 3 भयो। सो यसको चाहिँ हाम्रो 3 into 2 अर्डरमा छ, यसको चाहिँ 2 into 3 अर्डरमा छ। यहाँनिर कोलम र रो सेम सेम आएको छ, M र N multiply गर्न मिल्छ। क्वेसनले हामीलाई MN निकाल भनेपछि त्यो मल्टिप्लाई गर्न मिल्थ्यो। अब हाम्रो एन्सर कुन अर्डरमा आउनुपर्छ, 3 into 3 भन्नेमा आउनुपर्छ है त। सो अब हामी M into N निकाल्दैछौँ। MN is equals to पहिला सुरु M को भ्यालु राखौँ 1 2 -3 6 0 1 भयो, अनि N भनेको 0 5 1 3 7 -4। ल अब मल्टिप्लाई गरौँ। मल्टिप्लाई गर्दा अघि नै गरे जस्तै नै हो, फर्स्ट रोले फर्स्ट कोलुमलाई, फर्स्ट रोले सेकेन्ड कोलुमलाई, फर्स्ट रोले थर्ड कोलुमलाई गर्दै जानुहोस्। 1 into 0 0 plus 2 into 3 6। अब सेकेन्ड कोलुमलाई 1 into 5 5 plus 2 into 7 14 भयो। अब यता थर्ड रोलाई थर्ड कोलुमलाई गर्दा 1 into 1 1 plus 2 into -4 छ है, 2 into -4 भनेको -8 भयो। अब तलको सेकेन्ड रोले फर्स्ट कोलुमलाई Minus 3 into 0 0 plus 6 into 3 18, minus 3 into 5 minus 15 plus 6 into 7 42। अब थर्ड कोलमलाई minus 3 into 1 minus 3 plus 6 into minus 4 minus 24। त्यसै गरी थर्ड रोले गरौँ। अब 0 इन्टु 0 0 नै भइहाल्यो, प्लस 1 इन्टु 3 3 भयो, 0 into 5 0 plus 1 into 7 7, 0 into 1 0 plus 1 into minus 4 minus 4। So हाम्रो यो अर्डरमा आउने भयो। एन्सर निकाल्नुहोस्। 0 प्लस 6 6 भयो, 5 प्लस 14 19 भयो, 1 प्लस माइनस माइनस हुन्छ, 1 माइनस 8 भयो, 1 माइनस 8 भनेको माइनस 7 आउने भयो। तपाईँको 0 प्लस 18 18 भयो, माइनस 15 प्लस 42, माइनस छ यहाँ, यता प्लसमा छ, प्लस र माइनस भएपछि हामीले के गर्नुपर्छ, माइनस गर्नुपर्छ। अब 12बाट 5 घट्यो 7 भयो, 3बाट 1 घट्यो 2 भयो। एन्सर हेर्नुहोस् 27 आयो, तर साइन प्लसमा आउँछ कि माइनसमा? जुन चाहिँको भ्यालु ठुलो छ त्यसको साइन लिने हो हामीले, प्लसमा छ भने प्लसै हो, प्लसै भए लिनु परेन। यताको हेर्नुहोस् माइनस प्लस माइनस माइनस हुन्छ, यसको नि साइन माइनस, यसको नि साइन माइनस हुँदा माइनस माइनस प्लस गर्नुपर्छ, तर साइन के आउँछ तपाईँको माइनस आउँछ। 3 प्लस 27 24 भनेको 27 भयो। तलको 0 प्लस 3 भनेको 3 भइहाल्यो, 0 प्लस 7 7 भयो, अनि 0 प्लस माइनस माइनस 0 माइनस 4 भनेको माइनस 4 भयो। सो हाम्रो m into n भनेको यो अर्डरमा आउने भयो। हेर्नुहोस् त m into n 3 into 3 अर्डरमा आएको छ, रो तिनवटा छ, कोलम तिनवटा छ, हामीले यसरी मल्टिप्लाई गरेर निकाल्न सक्छौँ। अब 3 नम्बरको सोल्युसन हेर्नु है त। 3 नम्बरको सोल्युसन पनि केही पनि छैन, माथि 1 र 2 मा गरे जस्तै हो, मात्र अलिकति फरक, डज बी ए डिफाइन भन्ने जोडेको छ, त्यति मात्रै हो। मैले ए र बी लिस्ट आउट गरिसकेँ। पहिला सुरुमा एबी निकाल्छौँ, एबी पोसिबल छ कि छैन पहिला सुरु त्यो हेर्नुहोस्। यसको अर्डर 3 इन्टु 3, यसको अर्डर 3 इन्टु 3, सेम सेम छ, मिल्छ, गरिदिनुहोस्। त्यसो भए 0 1 2 1 2 3 भयो, त्यसपछि तपाईँको यता 2 3 4 ए। अब बी को पालो लेख्नुहोस्, 1 माइनस 2 माइनस 1 0 1 माइनस 1। ल हेर्नुहोस् त, अब मल्टिप्लाई गर्नुहोस् अघि जस्तै, फर्स्ट रोले फर्स्ट कोलमलाई है, फर्स्ट रोले फर्स्ट कोलमलाई, फर्स्ट रोले फेरि सेकेन्ड कोलमलाई। अब यहाँ तिनवटा तिनवटा छ, 0ले 1लाई गर्नुहोस्, 0 into 1 0 plus 1 into minus 1 minus 1, फेरि 2 इन्टु 1 भनेको 2 भयो। यो भयो फर्स्ट रोले फर्स्ट कोलमलाई। अब फेरि फर्स्ट रोले सेकेन्ड कोलमलाई गर्नुहोस्, 0 into minus 2 0 plus 1 into 0 0 plus 2 into minus 1 भनेको माइनस 2। अब सेकेन्ड रोले 1 into 1 1 plus 2 into minus 1 minus 2 plus 3 into 1 3 भयो। यताको नि 1 into minus 2 minus 2 plus 2 into 0 0 plus 3 into minus 1 minus 3। त्यसै गरी थर्ड रोले गर्नुहोस्, 2 into 1 2 plus 3 into minus 1 minus 3 plus 4 into 1 4 भयो। यताको 2 into minus 2 minus 4 plus 3 into 0 0 plus 4 into minus 1 भनेको माइनस 4 भयो। सो अब यसको तपाईँले सिम्प्लिफाई गरिदिनुहोस्, 0 प्लस 1 प्लस 1 माइनस 1 भयो, माइनस 1 प्लस 2 भनेको 1 मात्र आउने भयो तपाईँको। यताको 0 0 भइहाल्यो, सिधै प्लस माइनस 2 भनेको माइनस 2 भयो। अब तलको यता हेर्नुहोस्, 1 प्लस माइनस माइनस 2 बन्छ, 1 माइनस 2 प्लस 3 भनेको तपाईँको 2 मात्रै आउने भयो। यताको माइनस 2 माइनस 3 माइनस 2 र माइनस 3 भनेको माइनस 5 निस्किने भयो। तलको अर्को फेरि 2 प्लस माइनस माइनस भयो, 2 माइनस 3 प्लस 4 भनेको 3 मात्रै हुने भयो, माइनस 4 माइनस 4 भनेपछि माइनस 8 भयो। सो यो चाहिँ तपाईँको के भयो, एभी भयो है त। एभी पनि आयो हाम्रो है, एभी हाम्रो एन्सर आयो। अब क्वेसनले अर्को के भन्यो, डज बी ए डिफाइन भन्छ। अब बी र ए चाहिँ मल्टिप्लाई गर्न मिल्छ कि मिल्दैन भनेको छ। एकचोटि हाम्रो यो बी को अर्डर हेर्नुहोस् त, बी को अर्डर के छ, यसको अर्डर हेर्नु भने तपाईँको 3 इन्टु 2 भयो। अब ए को अर्डर हेर्नुहुन्छ भने तपाईँको कति छ, 3 इन्टु 3 छ। अब बी ए भनेपछि पहिला सुरु यसको कोलम हेर्नु पर्यो, यसको रो हेर्नु पर्यो। यसको कोलम यहाँनिर 2 छ, यसको रो कति छ, 3 छ। अब बी र ए गर्दाखेरि बी को कोलम र ए को रो सेम छ त यसमा छैन नि, नभएपछि यो बी र ए मल्टिप्लाई गर्न मिल्दैन। त्यसो भए यसको एन्सर डज बीए डिफाइनमा हामीले के लेख्नु पर्यो? बीए is not define भन्नु पर्यो। Is not define किन त? Because the column of पहिला कुन बीए भनेको छ भने बी म्याट्रिक्स लिनु पर्यो। The column of matrix B is not equal to the row of second matrix भनिदिउँ न ल, second matrix A. The BA is not defined because the column of first matrix भनेर यसमा लेखिदिउँ, सजिलो हुन्छ। First matrix B is not equal to the row of second matrix A. त्यही भएर यो दुईटा के छैन, डिफाइन छैन। अब B र A multiply गरेर निकाल्न मिल्दैन, तर हाम्रो A भित्र मिलाएको थियो किनकि अर्डर ठ्याक्कै मिलाएको थियो। सो यसरी चाहिँ तपाईँले म्याट्रिक्सहरू मल्टिप्लाई गर्दाखेरि पहिला त्यसको म्याट्रिक्स मल्टिप्लाई गर्न मिल्छ कि मिल्दैन चेकआउट गर्नुहोस् अनि सोल्युसन गर्न सक्नुहुनेछ। अब यस्तै म्याट्रिक्स मल्टिप्लिकेसनकै मैले अर्को एउटा क्वेसन ल्याएको छु जसमा चाहिँ A र B को भ्यालु दिएको छ र भेरिफाई गर्ने प्रुभ that भनेको छ ABT equals to BTAT। AT भनेको के हो? हाम्रो ट्रान्सपोज हो, हामीले गरिसकेका छौँ। अब यसलाई कसरी गर्ने? हामीलाई यो मल्टिप्लाई गर्न आइहाल्छ, ट्रान्सपोजको मात्र अलिकति फरक भएर मैले तपाईँलाई यो क्वेसन गर्दैछु। योभन्दा अगाडिको क्वेसनमा पनि तपाईँलाई A plus B, A minus 2B, A plus B transpose त्यस्तो क्वेसन दिन सकिन्छ। त्यो भनेको एकदमै सजिलो प्लस र माइनस मात्र गर्ने भएर तपाईँलाई मैले त्यो सोल्युसन देखाएन। अब यसको सोल्युसन चाहिँ कसरी गर्ने त्यो हेरौँ है त। सो पहिला मैले स्टार्ट गरेँ, ए भनेको के दिएको छ? 2 -3 -1 2 भयो र बी भनेको तपाईँलाई के दिएको छ? 0 1 -2 3 दिएको छ। ल हेर्नुहोस् है, अब मैले प्रुभ that के गर्नु पर्यो? AB transpose is equal to B transpose into A transpose भनेको छ। पहिला मैले एलएचएस लिन ट्राई गरेँ। सो एलएचएस साइडमा हेर्नुहुन्छ भने एलएचएस इक्वल्स टु के दिएको छ? एबी ट्रान्सपोज दिएको छ। पहिला कुरो के गर्नु पर्यो? ए र बी मल्टिप्लाई गर्नु पर्यो। ए र बी मल्टिप्लाई गरेर आएको एन्सरलाई बल्ल के गर्ने? ट्रान्सपोज गर्ने हो। त्यसो भए पहिला मैले एबी लेख्नु पर्यो, 2 -3 -1 2 भयो। अब फेरि बी छ, बी म्याट्रिक्स भनेको के छ? 0 1 -2 3, यो म्याट्रिक्स छँदैछ। यसको के गर्नुपर्ने हो? मैले ट्रान्सपोज गर्नुपर्ने हो। ट्रान्सपोज मैले गरेको छैन है, त्यही भएर ट्रान्सपोजको साइन सेम नै छ। अब त मल्टिप्लाई गर्न हामीलाई आइहाल्छ, मल्टिप्लाई गर्नुहोस्। 2 into 0 0 plus -3 into -2 भनेको 6 नै भइहाल्यो। 2 इन्टु 1 2 भयो, -3 into -3 into 3 भनेको प्लस -9 भयो। तलको -1 into 0 0 plus 2 into -2 भनेको -4, -1 इन्टु 1 भनेको -1 प्लस 2 इन्टु 3 भनेको 6 भयो। यो भए मैले यो पुरैको के गर्न बाँकी छ? अझ पनि ट्रान्सपोज गर्न बाँकी छ, ट्रान्सपोज गरेको छैन। गर्नुहोस्, 0 प्लस 6 6 भयो, 2 प्लस -9 भनेको 2 माइनस 7 9 भनेको -7 आइहाल्यो, 0 प्लस -4 -4 भयो र -1 प्लस 6 भनेको 5। यसको अझै के गर्न बाँकी छ? ट्रान्सपोज गर्न बाँकी छ। अब ट्रान्सपोज गरौँ। हाम्रो त ए र बी मल्टिप्लाई गरेर आयो। अब यसको ट्रान्सपोज गर्दाखेरि ट्रान्सपोजको मिनिङ के भनेको थियो? रोलाई कोलुम बनाउने, कोलुमलाई रो बनाउने। यसमा रो भनेको तपाईँको 6 -7 छ। अब यो रोलाई के गर्नु पर्यो? मैले कोलुममा राख्नु पर्यो, यो रोलाई पनि कोलुममा राख्नु पर्यो। गर्दाखेरि 6 -7 भयो, यो रोलाई नै कोलुममा राख्दा -4 5। यो चाहिँ मेरो के भयो? एलएचएस आयो। ल एलएचएस साइड यति भयो। अब म फेरि आरएचएस साइड सल्भ गर्छु है त। अब आरएचएस साइडमा के दिएको छ त तपाईँलाई? RHS equals to B transpose multiply A transpose. यसमा त बी र ए लेखेर एकैचोटि कम्बाइन ट्रान्सपोज भनेको छैन। पहिला बी ट्रान्सपोज गर्नुहोस्, फेरि ए ट्रान्सपोज गर्नुहोस्, अनि त्यो दुईटाको प्रोडक्ट भनेको छ भने पहिला मैले बी ट्रान्सपोज गर्नु पर्यो। 0 1 -2 3 भयो, यो म्याट्रिक्स छ, यसको मैले ट्रान्सपोज अझै नै लेखी, मैले ट्रान्सपोज गरेको छैन है। अब ए को लागि 2 -3 -1 2 भयो, यसको नि मैले ट्रान्सपोज गर्न बाँकी छ, टी नै लेखेँ। तपाईँले पहिला बी ट्रान्सपोज निकाल्नुहोस्, त्यसपछि ए ट्रान्सपोज निकाल्नुहोस् अनि मल्टिप्लाई गरेर देखाउँदा नि हुन्छ। मैले चाहिँ सिधै एकैचोटि गर्न खोजे मात्रै हो। अब ट्रान्सपोज गरेर भ्यालु निकाल्नुहोस् त, रोलाई कोलममा राख्नुहोस्, 0 1 -2 3 भयो, यो भयो म्याट्रिक्स एउटा। यसको पनि ट्रान्सपोज गर्दाखेरि 2 -3 -1 2 भयो। अब त ट्रान्सपोज भयो, अब मल्टिप्लाई गरिदिनुहोस् सिधै, 0 इन्टु 2 भनेको 0 plus 2 into -2 into -3 भनेको 6 नै भयो।
यताको फेरि 0 into minus 1 0 plus minus 2 into 2 भनेको माइनस 4 भयो, हैन त। अब यताको हेर्नुहोस्, तलको 1 इन्टु 2 भनेको 2 भयो प्लस 3 इन्टु माइनस 3 भनेको माइनस 9 भयो। यताको 1 into minus 1 minus 1 plus 3 into 2 6, यही भ्यालु हो हाम्रो। हेर्नुहोस् त, 0 प्लस 6 6 भयो, 0 प्लस माइनस 4 भनेको माइनस 4 नै भयो, 2 प्लस माइनस 9 प्लस र माइनस 9 माइनस हुन्छ, माइनस 9 प्लस 2 भनेको माइनस 7 भयो। यतापट्टिको गर्दाखेरि 5 आयो। यो मेरो आरएचएस भयो। एकचोटि हेर्नुहोस् न, यहाँनिर एलएचएस र आरएचएस के आयो? सेम आयो। सो यसरी चाहिँ हामीले एलएचएस र आरएचएस इक्वल गरेर देखायौँ। अबको क्वेसन चाहिँ हामीलाई डिटर्मिनेन्टको क्वेसन छ। डिटर्मिनेन्टको क्वेसनलाई कसरी सल्भ गर्ने हामीले अघिभन्दा अगाडिको भिडियोमा बेसिक कुराहरू पढिसक्यो है त। अब यो क्वेसनले हामीलाई के भनेको छ? Find the determinant of matrix by expanding भनेको छ। एक्सपान्डिङ भनेको छ, एक्सपान्डिङ हामीले रो तरिकाले पनि गर्न सक्छौँ, कोलम तरिकाले पनि गर्न सक्छौँ, जताबाट गरे पनि तपाईँको एक्सपान्ड गर्न मिल्छ। एक्सपान्ड कसरी गर्ने भन्ने कुरा सिकिसकेको छ भने अब यसको सोल्युसन्सतिर जाउँ है त। अब यसको डिटर्मिनेन्ट निकाल्दाखेरि तपाईले पहिला के गर्नु पर्यो भने अब कताबाट एक्सपान्ड गर्ने त? तपाई कोलमबाट एक्सपान्ड गर्नुहुन्छ कि रोबाट एक्सपान्ड गर्नुहुन्छ केही फरक पर्दैन। मैले तपाईलाई अहिले रोबाट एक्सपान्ड गरेर देखाउने भएँ। एक्सपान्ड गर्दाखेरि पहिलो कुरा मैले यो पहिला सुरु 3 लिएँ है त। यो 3 लिएँ भने अब म के गर्छु त, यो 3 मा पर्ने रो र 3 को कोलममा पर्ने नम्बरहरू सबै नेग्लेक्ट गरिदिन्छु। बाँकी के के भयो? 6 माइनस 2 3 र 6 र 0। यो रोमा नि परेन, यो कोलमको नि कुनै पनि एलिमेन्ट लिनु परेन, बाँकी भएको मात्र लिन्छौँ भने अब यसको गर्दाखेरि के भयो? 6 माइनस 2 6 0 भयो। ल हेर्नुहोस् है, मैले यो रोबाट के गर्दैछु? एक्सपान्ड गर्दैछु। मैले यसको सकाएँ। अब मैले यसको गर्दा बिचमा साइन के हाल्नुपर्छ? माइनस हाल्नुपर्छ, किनभने प्लस माइनस प्लस हुन्छ। तपाईँको कोलमबाट जाँदा नि प्लस माइनस प्लसै हुन्छ, रोबाट जाँदा नि प्लस माइनस प्लस नै हुन्छ, माइनस। अब म यो 2 अनुसार एक्सपान्ड गर्दैछु। यो 2 अनुसार एक्सपान्ड गर्दाखेरि चाहिँ यो 2 सँग भएको रोको एलिमेन्ट क्यान्सल गर्ने, 2 सँग भएको कोलमको एलिमेन्ट क्यान्सल गर्ने, बाँकी के के भयो त? के के भयो हेर्नुहोस् त, एउटा 4, एउटा माइनस 2, एउटा 8 र 0। 4 माइनस 2 8 र 0 बाँकी हुने भयो। अब पालो के को भयो? 5 को भयो। 5, अब 5 अनुसार नै एक्सपान्ड गर्दाखेरि यो रो र यो कोलमको कुनै पनि एलिमेन्ट नलिने, 4 6 8 6 लिनुपर्ने भयो। सो 4 6 8 6 भयो। अब यसको डिटर्मिनेन्ट निकाल्नुहोस्। हेर्नुहोस् त, डिटर्मिनेन्ट निकाल्दाखेरि 3 ब्राकेटमा डिटर्मिनेन्ट कसरी निकाल्थ्यौँ हामीले? भर्टिकल मल्टिप्लाई गर्थ्यौँ, 6 ले 0 लाई र 6 ले माइनस 2 लाई मल्टिप्लाई गर्थ्यौँ। त्यसै मल्टिप्लाई गरौँ, 6 इन्टु 0 भनेको 0 भयो, माइनस अनि 6 इन्टु माइनस 2 भनेको माइनस 12। यसलाई मैले कर्ली ब्राकेट दिएँ अहिले, माइनस 2 नै भयो। यताको नि हेर्नुहोस् त, 4 इन्टु 0 भनेको 0, अनि यताको गर्दाखेरि 8 इन्टु माइनस 2 भनेको माइनस 8 इन्टु माइनस 2 भनेको माइनस 16। यसलाई पनि मैले कर्ली ब्राकेटै दिएँ, प्लस 5। यताको नि गर्नुहोस् त, 4 into 6 24 minus 8 into 6 48। अब यसलाई सिम्प्लिफाई गर्ने हो। 3 minus minus plus minus minus plus हुन्छ नि, 0 प्लस 12 भनेको 12 मात्र भन्नुभयो, into 12 minus 2 0 plus minus minus plus हुनुभयो, 0 प्लस 6 भनेको 0 प्लस 16 भनेको तपाईँको 16 मात्रै बाँकी हुनुभयो, पोजिटिभमा आउने भयो। प्लस हेर्नुहोस् त 5 24 माइनस 48, 24 माइनस 48 भनेको माइनस 24, माइनस 24 इन्टु 5 छ भने यो प्लस केमा चेन्ज हुनुभयो, माइनसमा 5 इन्टु 24 हुने भयो। यो त तपाईँलाई मल्टिप्लाई गर्न आइहाल्छ, केही पनि फरक परेन। 3 into 12 36 minus 2 into 16 32 minus 5 into 24 120 भयो। अब यसको एन्सर कति आउँछ त? 36 प्लसमा छ, माइनस 32 छ, माइनस 120 छ भने 36 माइनस 30 यो गर्दा माइनस प्लस 4 मात्रै हुने भयो, प्लस 4 माइनस 120 भने चाहिँ माइनस 116 आउने भयो तपाईँको एन्सर। ल यो क्यालकुलेटरमा थिच्नुहोस्, आइहाल्छ।
सो यसरी चाहिँ मैले म्याट्रिक्सबाट डिटर्मिनेन्ट निकाल्दाखेरि के गरेँ, यो भनेको एक्सपान्ड गरेर गरेँ। एक्सपान्ड नगरिकन पनि गर्न सक्छु, त्यो भनेको हाम्रो सारस रुल अनुसार हो। एक्सपान्ड गर्नुहुन्छ भने तपाईँले यसरी निस्किन्छ। तपाईँले रोबाट एक्सपान्ड गरेर देखाएँ, कोलमबाट एक्सपान्ड गर्नुहोस्, एन्सर सेम नै आउनुपर्छ है त। अब तपाईँको नेक्स्ट क्वेसनमा चाहिँ के दिएको छ त, क्वेसन आफैले के भने हेर्नुहोस् त, use Sarrus rule to find the value of determinant भनेर भनेको छ। सारस रुल युज गरेर के गर्नु रे, यसको डिटर्मिनेन्ट निकाल्नु। क्वेसनले अब केही पनि भनेन भने एक्सपान्ड गरेर पनि गर्न सक्छौँ, सारस रुल गरेर पनि गर्न सक्छौँ। क्वेसनले जे भन्छ त्यो अनुसार त गर्नु पर्यो। अब यसलाई चाहिँ हामी कसरी गर्छौँ, सारस रुल लगाएर गर्छौँ। सारस रुल कतिखेर मात्रै लागु हुन्छ, 3 into 3 म्याट्रिक्समा मात्रै हुन्छ भनेर हामीले अगाडि पढिसकेका छौँ है त। अब यो म्याट्रिक्स भनेको 3 into 3 मै छ। अब यसलाई कसरी चाहिँ सारस रुलबाट हामी डिटर्मिनेन्ट निकाल्ने त, हेर्नुहोस् त। पहिलो यो म्याट्रिक्स छ, के गर्नु पर्यो, म्याट्रिक्सको हरेक एलिमेन्टलाई पहिला सुरु के गर्नु पर्यो, कपी गर्नु पर्यो। कपी गर्दाखेरि 1 2 3 4 5 6 7 8 9 भयो, यति छ। अब सारस रुल फलो गर्दैछु भने 3 into 3 matrix लेखिसके पछाडि फर्स्ट कोलम र सेकेन्ड कोलमलाई फेरि के गर्नुपर्छ, हामीले कपी गर्नुपर्छ। कपी गरिदिउँ, 1 4 7 2 5 8। हेर्नुहोस् त मैले के गरेँ, फर्स्ट कोलम र सेकेन्ड कोलमलाई फेरि कपी गरेँ। अब हामी सिम्पली मल्टिप्लाई गर्न सक्छौँ। मल्टिप्लाई कसरी गर्छौँ त, 1 ले 5 लाई अनि फेरि ले 9 लाई, 1 5 9 मल्टिप्लाई हुन्छ, 2 6 7 मल्टिप्लाई हुन्छ, 3 4 8 मल्टिप्लाई हुन्छ। ठ्याक्क भर्टिकलहरू के हुन्छ, मल्टिप्लाई हुन्छ। मल्टिप्लाई गर्नुहोस्, 1 into 5 into 9, 1 into 5 into 9 भयो एउटा, प्लस अब फेरि 2 into 6 into 7, 2 into 6 into 7 plus फेरि बाँकी 3, 3 into 4 into 8, 3 into 4 into 8 भयो। अब तपाईँको सेकेन्डमा हामी के गर्दैछौँ, मल्टिप्लाई गर्दैछौँ। अब तलदेखि मल्टिप्लाई गर्ने हो भने 7 5 3 8 6 1 9 4 2 मल्टिप्लाई हुन्छ भने त्यो मल्टिप्लाई गर्दा चाहिँ तपाईँले के राख्नु पर्यो, साइन माइनस राख्नु पर्यो है त। 7 into 5 into 3, 7 into 5 into 3 भयो, फेरि माइनस। अब 8 को पालो, 8 into 6 into 1, 8 into 6 into 1, अब 9 into 4 into 2 minus 9 into 4 into 2। अब यसैलाई तपाईँले के गर्नुहोस्, मल्टिप्लाई गरेर भ्यालु राखिदिनुहोस्। 1 into 5 5, 5 into 9 45 plus 2 6 दा 12, 12 into 7, 12 into 7 भनेको तपाईँको 84 भयो, plus 3 into 4, 3 4 जा 12, 12 plus 8 भनेको 96 माइनस 7 5 जा 35, 35 into 3 आउनुभयो। 35 into 3 भनेको 3 7 3 7 जा 21, 21 into 5 भनेको तपाईँको 105 हुने भयो, माइनस 8 6 जा 48, 48 into 1 भनेको 48 नै भयो, माइनस फेरि 9 4 जा 36, 36 into 2 भनेको 72। यसलाई के गर्नुहोस्, भ्यालु निकाल्नुहोस्। ल हेर्नुहोस् त, अब यो सबै प्लस माइनस गरिदिनुहोस्, तपाईँको एन्सर आयो। अब यो सबै मल्टिप्लाई गरेर राखिदिनुहोस्, तपाईँको कति आउँछ, यो सबै सिम्प्लिफाई गर्दा 0 आउने रहेछ। र हेर्नुहोस् त, यो म्याट्रिक्सको चाहिँ, सरी, यो म्याट्रिक्सको डिटर्मिनेन्ट कति आयो तपाईँको, 0 आयो। अब यो क्वेसनको सोलुसन्स हेर्नुहोस् त, तपाईँले व्हाइट बोर्डमा तिनवटा क्वेसन देखिरहनु भएको छ, त्यो डिटर्मिनेन्टको प्रपर्टी अनुसारै हामी प्रुभ द्याट गर्ने हो। यहाँनिर तिनवटा क्वेसन दिएको छ, सबै कुरा प्रुभ द्याट छ। अब यो क्वेसन भनेको चाहिँ तपाईँलाई अलिकति इम्पोर्टेन्ट छ है, 5 मार्क्समा सोधिने क्वेसनहरू यिनीहरू कसरी सोधिन्छ, यसरी नै प्रुभ द्याट भनेर सोधिने हो, तर गर्ने तरिका अलिकति प्रपर्टी युज गरेर गर्ने हो। अब एकचोटि मैले ए नम्बरको क्वेसन हेरेँ है त, ए नम्बरको सोल्युसन्स हेर्नुहोस् त। ए नम्बरमा हामीलाई के भनेको छ, यहाँनिर म्याट्रिक्स दिएको छ, डिटर्मिनेन्ट भनौँ, अनि यहाँबाट प्रुभ गर्नु पर्यो, योबाट यो प्रुभ गर्नु पर्यो। अब कसरी प्रुभ गर्ने त, यस्तो क्वेसन गर्दा चाहिँ तपाईँले अलिकति ट्रिक लाउनुपर्छ। ट्रिक कसरी लाउने भने आरएचएस साइडमा के प्रुभ गर्नु छ त्यो हेरौँ है त। आरएचएस साइडमा प्रुभ गर्ने अनुसार हामीले यसरी गर्छौँ, किनभने प्रपर्टीमा हामीले डिटर्मिनेन्टको पढेका छौँ। फर्स्ट रोमा चेन्ज गर्दाखेरि हामीले फर्स्ट रोलाई सेकेन्ड रोबाट माइनस गर्न पनि सक्छौँ, first row second row plus गर्न पनि सक्छौँ। कसरी हुन्छ, हामीलाई आरएचएसमा भएको भ्यालु प्रुभ द्याट गर्ने हो। अब यसबाट हेरेर चाहिँ हामीले यसलाई कसरी चाहिँ चेन्ज गर्ने त, कसरी मोडिफाई गर्ने त्यो हामीले पत्ता लगाउनुपर्छ।
हेर्नुहोस् यहाँनिर 1 A BC 1 B AC 1 C AB दिएको छ। यहाँनिर प्रुभ गर्नु पर्यो A minus B, B minus C, C minus A। अब मेरो मेन टार्गेट के बन्छ भने मलाई ए माइनस बी प्रुभ गर्नु छ भने यहाँनिर डिटर्मिनेन्टमा कुनबाट कुन माइनस गर्दा चाहिँ मेरो ए माइनस बी आउँछ त्यो हेरौँ। हेर्नुहोस् त 1 A BC 1 B AC छ भने यदि मैले यो रो 1लाई रो 2बाट हेर्नुहोस् त रो 1बाट रो 2लाई माइनस गरेँ भने 1 माइनस 1 0 भइहाल्छ। ए माइनस बी गर्दा के भयो? ए माइनस बी आउने भयो। योबाट यो गर्दा ए माइनस बी आउने भयो। हेर्नुहोस् है। अनि फेरि बिसी माइनस एसी गर्दा यहाँबाट सी कमन आउँछ, फेरि बी माइनस ए बन्छ, म त्यसलाई माइनस कमन लिएर बनाउन मिलिहाल्छ। सो त्यसो भए मैले के गर्नु पर्यो त, मलाई ए माइनस बी निकाल्नको लागि फर्स्ट रोलाई चाहिँ कसरी चेन्ज गर्नु पर्यो? First row minus second row भनेर बनाउनु पर्यो। फर्स्ट रोलाई चाहिँ सेकेन्ड रोबाट के गर्नु पर्यो? माइनस गरिदिनु पर्यो। माइनस गरेर हाम्रो ए माइनस बी आउँछ भने मेरो फर्स्ट टार्गेट त्यो बन्ने भयो। मैले लिएँ पहिला सुरु matrix A P BC 1 B AC भयो र फेरि 1 सी एबी भयो। सो यो डिटर्मिनेन्टबाट अब म कसरी चेन्ज गर्छु त, यसलाई मैले चेन्ज गर्दाखेरि हेर्नुहोस् है, यसलाई मैले चेन्ज गर्दाखेरि यो फर्स्ट रो छ, फर्स्ट रोबाट सेकेन्ड रोलाई के गरिदिनु पर्यो? माइनस गरिदिनु पर्यो। गर्दाखेरि अब तपाईँको लेख्दा पनि हुन्छ यहाँनिर changing the first row with respect to R1 minus R2 भनेर लेख्दा पनि हुन्छ। मैले सिधै यहाँ के लेखेँ 1 माइनस 1। मैले यो रोमा यो रो के गर्दैछु? माइनस गर्दैछु। यो माइनस यो भयो, यो माइनस यो भयो, ए माइनस बी, अनि यताको बिसी माइनस एसी भयो। मैले फर्स्ट रोलाई मात्रै चेन्ज गरेको छु है, सेकेन्ड रोलाई केही पनि गरेको छैन। सेकेन्ड रो त जस्ताको तस्तै भइहाल्छ, 1 बी एसी भयो, तलपट्टि नि 1 सी एबी भयो। मैले यहाँ के गरेँ त, R1 भनेको रो 1लाई मैले कसरी चेन्ज गरेँ? Row 1 changes to R1 minus R2 गरेँ हो नि। यो गरेँ भने त मैले हेर्नुहोस् त रो 1बाट चाहिँ रो 2लाई के गरेको? माइनस गरेको। योबाट यो माइनस, योबाट यो माइनस, योबाट यो माइनस, के गरे। अब मैले माइनस गरिसकेँ हेर्नुहोस् त 1 माइनस 1 0, ए माइनस बी को ए माइनस बी भयो। यहाँबाट बिसी माइनस एसीबाट सी कमन आयो, के बाँकी भयो? बी माइनस ए बाँकी भयो। 1 B AC 1 C AB भयो। अब मेरो टार्गेट भनेको यहाँनिर के भन्छ त, एकचोटि हेर्नुहोस् त, जेरोबाट जे पनि कमन लिने मिल्छ। जेरोबाट हामीले जुन चाहिन्छ त्यो कमन लिन पाइन्छ, किनकि मल्टिप्लाई गर्दा जेरो नै हुन्छ। ए माइनस बी भयो। अब मैले यहाँबाट ए माइनस बी चाहियो नि मलाई होइन, यहाँबाट मैले ए माइनस बी बनाउन चाहेँ भने बी माइनस ए छ, यसलाई ए माइनस बी बनाउँदा के हुन्छ? साइन अगाडि माइनस राखिदिने हो। सो जेरो भयो, ए माइनस बी भयो, यसलाई मैले माइनस सी बनाएर ए माइनस बी बनाउन मिल्छ। 1 B AC 1 C AB। तपाईलाई त्यो यो स्टेप नदेखाए नि केही फरक पर्दैन, तर मैले एकचोटिलाई सजिलोलाई देखाइदिएँ। अब मैले फर्स्ट रोबाट हेर्नुहोस् त, यहाँबाट नि ए माइनस बी, यहाँबाट नि ए माइनस बी, यहाँबाट नि ए माइनस बी कमन लिन पाइन्छ। कमन लिइदिउँ, taking A minus B common from कुनबाट? R1 भनेर। ल R1बाट मैले यदि यहाँनिर ए माइनस बी कमन लियो भने के बाँकी हुने भयो? Equals to A minus B, अब बाँकी के के भयो त? यहाँबाट त जेरो नै भइहाल्यो। अब यहाँबाट योबाट मैले ए माइनस बी कमन लिइसकेँ भने यहाँ त के भयो, कति हुनुभयो? ए माइनस बी बाँकी हुने भएन, 1 मात्र बाँकी हुनुभयो। यहाँबाट नि ए माइनस बी कमन लिइसके के बाँकी भयो? Minus C. So minus C लेखेँ मैले, अरूबाट मैले केही गरेको छैन। 1 बी एसी तलपट्टिको 1 सी एबी भयो। सो यसरी एउटा हाम्रो ए माइनस बी आयो। हेर्नुहोस् त आरएचएसमा चाहिने ए माइनस बी आयो। अब हामीले ए माइनस बी कमन लिइसकेपछि यसलाई के गर्नुपर्छ? एक्सपान्ड गरिदिउँ। एक्सपान्ड गर्दा तपाईँको भइहाल्छ। सो ए माइनस बी भयो, अझै पनि म यसलाई एकचोटि एक्सपान्ड गर्दिनँ। अब मलाई अर्को के चाहिएछ हेर्नुहोस् त, बी माइनस सी चाहिएछ। अब बी माइनस सी आउँछ कि आउँदैन पहिला सुरु त्यो हेरौँ न। यहाँ हेर्नुहोस् त, यहाँ बी छ, यहाँ सी छ। यदि मैले यो बीबाट यो सी गरेँ भने बी माइनस सी भयो।
यहाँबाट नै गर्दाखेरि एसीबाट एबी माइनस गर्दाखेरि बी माइनस सी यहाँ पनि आउने रहेछ। त्यसो भए म फेरि यहाँ के गर्दैछु, चेन्ज गर्दैछु, 0 1 माइनस सी। अब म रो टूलाई रो टू माइनस रो थ्री गरेर चेन्ज गर्दैछु। 1 माइनस 1 बन्छ, बी माइनस सी बन्छ र एसी माइनस एबी बन्छ। मैले रो थ्रीलाई केही पनि गरेको छैन, एबी भयो। यो स्टेपमा आउँदा मैले के गरेँ त, Therefore row 2 is equals to row 2 changes to R2 minus R3 गरे। रो 2 भनेको रो 2 minus रो 3 गरे, अरू केही पनि गरेको छैन, यो भयो हैन। अब के गर्ने त, यहाँबाट b minus c, यहाँबाट नि b minus c common आउने रहेछ नि, ए त कमन आइहाल्छ, त्यहाँबाट c minus b बन्छ। कमन लिँदा के भयो, a minus b 0 1 minus c, यो भनेको 1 माइनस 1 0 भयो, b minus c भयो। मैले यहाँबाट माइनस a गरेर b minus c लेख्न पाउँछु है। ए त कमन आउँछ, c minus b बन्छ, अगाडि माइनस ल्यायो भने b minus c भइहाल्यो, किनकि मलाई b minus c चाहिएको छ। ल अब हेर्नुहोस् त, फेरि b minus c common लिइदिनुहोस् सेकेन्डबाट, a minus b, b minus c common आयो, बाँकी के के भयो, 0 1 माइनस c 0, यहाँबाट कमन गइसक्यो 1 बाँकी भयो, यहाँबाट कमन गइसक्यो माइनस ए भयो, तलपट्टि 1 c AB भयो, a minus b, b minus c। अब एक्सपान्ड गरिदिनुहोस्। एक्सपान्ड गर्दाखेरि यो 0 छ, यो 0 छ भने मलाई सजिलो एक्सपान्ड कहाँबाट हुन्छ, रो कोलुम 1 बाट गर्न मिल्छ, किनकि यो दुईटाको भ्यालु त 0 भयो। मैले यो अनुसार मात्रै एक्सपान्ड गर्ने हो भने, यो अनुसार मात्रै एक्सपान्ड गर्ने हो भने मेरो के के हुन्छ त, अब 1 माइनस c 1 minus a मात्रै हुने भयो, किनकि यो कोलुम र यो रो मलाई चाहिँदैन। नचाहेपछि के भयो, बाँकी के भयो मेरो हेर्नुहोस् त, यो मात्रै हुने हो, 1 माइनस c 1 minus a मात्र बाँकी हुने भयो। हेर्नुहोस् है, मैले यो अनुसार एक्सपान्ड गरेको, यो अनुसार एक्सपान्ड गर्दाखेरि यो कोलुम पनि सबै क्यान्सल, यो रो पनि सबै cancel, 1 minus c 1 minus a मात्र बाँकी हुनुभयो। अब यहाँको निकाल्नुहोस् त, a minus b, b minus c, अब यो डिटर्मिनेन्ट हो, मल्टिप्लाई गर्नुहोस्, 1 इन्टु माइनस ए भनेको माइनस ए भयो, माइनस 1 इन्टु माइनस सी भनेको यो प्लस भइहाल्छ, सी भइहाल्छ। त्यसो भए a minus b भयो, एउटा b minus c भयो, अनि a minus a plus c भनेको c minus a हो, जुन चाहिँ हामीलाई के छ आरएचएसमा चाहिएको छ। सो यसरी चाहिँ हामीले यसलाई के गर्यो, प्रुभ that गर्यो। सो हेर्नुहोस् त, सजिलो छ, केही पनि गाह्रो छैन। आरएचएस साइडमा के चाहिएको छ त्यही अनुसार तपाईँले चेन्जेस रोलाई, कोलुमलाई अथवा कुनै पनि कुरालाई तपाईँले चेन्जेस गर्दै त्यो चाहिने कुरा कन्भर्ट गर्दै लानुहोस्, लास्टमा एन्सर आइहाल्छ। ओके, अब बी नम्बरको सोल्युसन्स हेरौँ है त। बी नम्बरको सोल्युसन्सले हामीलाई के भनेको छ, यहाँ डिटर्मिनेन्ट दिएको छ, यहाँ प्रुभ गर्नु भनेको छ। अब यसो हेर्नुहोस् त, योबाट यताको 1 A upon X, B upon Y, C upon Z त हामी निकाल्न सक्दैनौँ नि, यहाँबाट त आउँदैन, केबाट के डिभाइड गर्ने त, डिभाइड गर्दा मिल्दैन यसमा। सो यसरी डिभाइड गर्नुपर्ने अपनमा आयो भने चाहिँ हामीले नयाँ ट्रिक लगाइदिन्छौँ, त्यसबाट हामी आरएचएस तरिकाले गर्न सक्दैनौँ कि सिधै त्यसलाई के गरिदिने, एक्सपान्ड गरिदिने। यो क्वेसनमा चाहिँ हामी सिधै यो डिटर्मिनेन्टलाई के गरिदिन्छौँ, एक्सपान्ड गरिदिन्छौँ है त। सो मैले यहाँनिर A plus X B C A B plus Y C A B C plus Z छ। मैले यसलाई के गरेँ, सिधै एक्सपान्ड गरेँ। एक्सपान्ड कुन तरिकाको गरेँ त, रो अनुसार एक्सपान्ड गर्दै गएँ। एक्सपान्ड गर्दाखेरि पहिलो मेरो ए प्लस एक्स हुने भयो, यो अनुसार लिने भने यो रो र यो कोलुम क्यान्सल भयो, बाँकी के हुन्छ त मेरो B plus Y C B C plus Z हुने भयो। हेर्नुहोस् है, यो र यो गयो, यति मात्र बाँकी भयो मेरो। अब फेरि माइनस बी, अब यो अनुसार एक्सपान्ड गर्दाखेरि यो कोलुम यो रो गयो भने चाहिँ A C A C plus Z बाँकी हुने भयो, A C A C plus Z बाँकी हुने भयो। अब यता प्लस सी अनुसार मैले एक्सपान्ड गर्दैछु, गर्दाखेरि A B plus Y A B बाँकी हुने भयो। मैले सिधै एक्सपान्ड गरेको छु है। मैले यसलाई अहिले केही पनि गरिनँ, ए प्लस एक्स हो, ए प्लस वाइ नै राखेँ। अब यसको डिटर्मिनेन्ट निकाल्नुहोस् त, के आउँछ तपाईँको, B plus Y into C plus Z भनेको मल्टिप्लाई गर्ने हो, B into C BC plus B into Z BZ, अब वाइको पालो plus C into Y CY plus Y into Z YZ भयो।
अब यताको गर्दाखेरि माइनस बी इन्टु सी भनेको बिसी भइहाल्छ। सो मैले यो फर्स्टको डिटर्मिनेन्ट निकालेको यो भयो। अब यताको माइनस बी नै भयो, यताको नि गर्नुहोस् त A into C plus Z गर्दाखेरि एसी प्लस एजेड भयो। अब यताको गर्दाखेरि माइनस ए इन्टु सी भनेको एसी भयो, यताको फेरि प्लस सी, यसको गर्दा के आउँछ त A into B AB minus, अब ए ले बी प्लस वाईलाई गर्दाखेरि ए इन्टु बी भनेको एबी भइहाल्छ। अगाडिको यहाँ फर्मुलाको माइनस हुन्छ, यहाँ प्लस छ भने माइनस भइहाल्छ तपाईँको। ए इन्टु वाई भनेको माइनस एवाई नै भयो है, यो याद गर्नुहोस्। ए प्लस एक्सको ए प्लस एक्स नै राखेँ। अब यहाँबाट तपाईँको कुनै सिम्प्लिफाई गर्न मिल्छ कि मिल्दैन, एड सबट्र्याक्ट अथवा के गर्न मिल्छ त्यो हेर्नुहोस्। यहाँ पनि बिसी, यहाँ पनि बिसी, तर माइनस प्लस छ भने यो कट गर्न मिल्दो रहेछ, सजिलो हुन्छ। अरू बिजेड सिवाई वाइजेड अरू केही पनि मिल्दैन। BZ plus CY plus YZ भयो। यताको नि हेर्नुहोस् त माइनस एसी र एसी क्यान्सल हुने रहेछ, अनि माइनस बी इन्टु एजेड भनेको माइनस एबिजेड हो। यताको प्लसको प्लस नै भयो, एबी र एबी यहाँ पनि क्यान्सल हुने रहेछ, अनि प्लस माइनस, अब यो साइन केमा चेन्ज हुनुभयो तपाईँको माइनसमा, सी इन्टु एवाई भनेको एसिवाई भयो। एकदम हेर्नु चाहिँ सिम्पलेस्ट फर्ममा आउँदैछ हाम्रो। अब अरू त केही पनि गर्न मिल्दैन, सिधै एले एलाई मल्टिप्लाई गरिदिने हो। एले बिजेड सिवाई प्लस वाइजेडलाई मल्टिप्लाई गर्नुहोस्, ए इन्टु बिजेड भनेको एबिजेड भयो प्लस ए इन्टु सिवाई भनेको एसिवाई भयो प्लस ए इन्टु वाइजेड भनेको एवाइजेड भयो। अब पालो एक्सको, plus X into BZ BXZ plus X into CY XCY plus X into YZ भनेको एक्सवाइजेड भयो। यताको त सिधै हाम्रो ब्राकेटमा छैन नि त, माइनसमा छ, सिधै माइनस गरिदिनुहोस्, माइनस एबिजेड माइनस एसिवाई। अब के काम तपाईँको फेरि सिम्प्लिफाई गर्ने, कुन कुन मिल्छ हेर्नुहोस् अर्डरमा, एबिजेड एबिजेड खोज्दै जानुहोस्, यहाँ रहेछ एबिजेड, तर यहाँ माइनसमा यहाँ प्लसमा छ भने यो पनि के हुने भयो, क्यान्सल हुने भयो। एसिवाई यहाँ पनि एसिवाई प्लस माइनस क्यान्सल हुने भयो। बाँकी के के भयो त, एवाइजेड प्लस अर्को बिएक्सजेड प्लस अर्को एक्ससिवाई प्लस एक्सवाइजेड। अब हाम्रो त यो बाँकी भयो, तर हामीलाई आरएचएसमा एक्सवाइजेड 1 प्लस अपनमा छ, कसरी निकाल्ने त? अब तपाईँ ट्रिक लाउनु पर्यो। हेर्नुहोस् त यहाँ एक्सवाइजेड छ, हामीलाई चाहिएको एक्सवाइजेड छ भने एक्सवाइजेडलाई कमन लिने, कमन यसमा मात्रै आउँछ, यसमा आउँदैन नि तपाईँको। त्यसो भए के गर्नु पर्यो भने यो सबै कुरालाई के गरिदिने, dividing all sides by XYZ, भनेपछि 1 अपन एक्सवाइजेड भइहाल्छ। हेर्नुहोस् है, 1 अपन एक्सवाइजेड भयो। अब अपनमा मैले एक्सवाइजेड यहाँ राखेँ, अब यो त्यतिकै राख्न पाउँदैन नि त, मैले पाउँछु त यो पाउँदैन। अथवा तपाईँले के गर्नुहोस् भने यहाँनिर मैले एक्सवाइजेड लेखेँ, अब यताको सबै साइडलाई के गरेँ, डिभाइडिङ गरेँ, एक्सवाइजेड बनाएँ डिभाइडको फर्ममा। एकचोटि म तपाईँलाई बुझाउँछु, यो क्यान्सल गर्दा 1 हुन्छ, यो लेख्न पाउँछ है हामीले, AYZ plus BXZ plus XCY plus XYZ भयो। यो मैले सिम्पली यत्तिकै राखेँ मात्रै, हामीलाई प्रुफ द्याटको लागि चाहिएको है। XYZ into 1 upon XYZ भनेको यो क्यान्सल हुन्छ, यो भन्नु र यो भन्नु एउटै नै हो, यो भन्नु र माथिको भन्नु एउटै नै हो। अब म के गर्छु, यो क्यान्सल गर्दिनँ, एक्सवाइजेडलाई सिधै राख्छु, यो त डिभाइड हो, यो एक्सवाइजेडले चाहिँ हरेक नम्बरलाई के गरिदिन्छु, डिभाइड गरिदिन्छु। डिभाइड गरिदिनुहोस् त, AYZ upon XYZ plus BXZ upon XYZ plus XCY upon XYZ plus XYZ upon XYZ भयो। अब के बाँकी भयो, एक्सवाइजेड को एक्सवाइजेड, यहाँबाट Y Y cancel, Z Z cancel, A upon X भयो, प्लस यतापट्टि X X cancel, Z Z cancel, B upon Y भयो, प्लस यतापट्टि X X cancel, Y Y cancel, C upon Z भयो, प्लस यता त X X Y Y Z Z सबै क्यान्सल हुँदो रहेछ, 1 भयो। ल हेर्नुहोस् त है, हामीलाई चाहिएको यही नै हो, आइहाल्यो हाम्रो एक्सवाइजेड एक्सवाइजेड भयो, 1 अगाडि चाहिँ यता पछाडि चाहिँ केही फरक परेन, A upon X B upon Y C upon Z. So हामीले यो क्वेसनलाई यसरी प्रुभ गर्यो, एक्सवाइजेड ब्राकेटमा 1 plus A upon X plus B upon Y plus C upon Z। So हाम्रो यो क्वेसनलाई चाहिँ हामी यो तरिकाले सल्भ गर्छौँ। अब हामी जाउँ क्वेसन नम्बर सीमा। क्वेसन नम्बर सीले हामीलाई यहाँ डिटर्मिनेन्ट दिएको छ, यतापट्टि प्रुभ गर्नु छ। अब यो क्वेसन र माथिको 1 नम्बर क्वेसन अलिअलि सिमिलर छ है, किनभने आरएचएस साइडमा एकदम सिम्पल दिएको छ, हामी त्यसलाई के गर्न सक्छौँ, निकाल्न सक्छौँ। अब यो डिटर्मिनेन्ट हेरेर मलाई आरएच साइडमा के दिएको छ, A plus B plus C। अब कुनमा कुन के गर्दा प्लस अथवा माइनस के गर्दाखेरि तपाईँको A plus B plus C आउँछ त्यो हेरिदिनुहोस्। हेर्नुहोस् त यहाँ A plus B plus 2C छ, मैले एउटा ए एउटा बी जोडेँ भने 2A plus 2B plus 2C बन्छ, सबैको common A plus B plus C आइहाल्छ। त्यसो भए मैले फर्स्ट रोमा के कुरा एड गर्नु पर्यो, एउटा ए एड गर्नु पर्यो, एउटा बी एड गर्नु पर्यो। अब ए यहाँ छ बी यहाँ छ भने यो फर्स्ट कोलुममा फर्स्ट कोलुमलाई मैले चेन्ज गर्दैछु। कसरी, First column plus second column plus third column गरेर चेन्ज गर्दैछु। हेर्नुहोस् त A plus B plus 2C मा यो सबै कुरा जोडिदिन्छु म। A plus B plus 2C यो भयो, प्लस ए प्लस बी, यताको नि C plus B plus C plus 2A plus B भयो, यताको नि C plus A plus C plus A plus 2B भयो। यो भयो मेरो फर्स्ट कोलुम है। फर्स्ट कोलुममा सेकेन्ड कोलुम र थर्ड कोलुम लगेर के गरिदिएको, जोडिदिएको मात्रै हो। यतापट्टि मैले अरू के गरेको छैन, A B B plus C plus 2A, यो ए भयो, यो बी भयो, यतापट्टि C plus A plus 2B भयो। यो स्टेपमा मैले के गरेँ, C1 changes to C1 plus C2 plus C3 भनेर चेन्ज गरेको। अब हेर्नुहोस् न यहाँनिर A plus A 2A भयो, plus B plus B 2B भयो, प्लस 2C भयो। यहाँबाट पनि तपाईँको के आउँछ, 2A plus 2B plus 2C common आउँछ, तल पनि 2A plus 2B plus 2C आउने भयो। यताबाट A B B plus C plus 2A B भयो, A C plus A plus 2B भयो। अब मैले यो किन गरिरहेको छु भने अब यहाँबाट मेरो 2A plus 2B plus 2C सबै के आउँदो रहेछ, कमन आउँदो रहेछ। कमन लिइदिउँ न, कमन लिँदाखेरि 2A plus 2B plus 2C common आयो, बाँकी के भयो त, सबैमा त यहाँ त 1 1 बाँकी हुने भयो। यताको के गरेको छैन, A B plus C plus 2A, यो ए भयो, यता नि B B C plus A plus 2B भयो। हेर्नुहोस् त, अब मैले 2 कमन लियो, एउटा A plus B plus C त आइहाल्यो। अब अर्को गर्दाखेरि फेरि यहाँबाट मेरो केमा के चेन्जेस गर्दाखेरि फेरि A plus B plus C आउँछ, त्यो हेर्नुहोस्। यहाँनिर B plus C plus 2A छ, यदि मैले यहाँनिर एउटा ए माइनस गरेँ भने के आउँछ, यहाँनिर A plus B plus C आउँदो रहेछ। यहाँ पनि सेम। त्यसो भए अब म रो 2लाई कसरी चेन्ज गर्दैछु, रो 2 माइनस रो 3 गरेर चेन्ज गर्दैछु। 2A plus 2B plus 2C भयो, हेर्नुहोस् त 1AB भयो, row 2 changes to row 2 minus row 3, 1 minus 1 B plus C plus 2A minus A हुने भयो, अनि यताको बी नै भयो, सरी बी माइनस, मैले यसलाई चेन्ज गरेको छु है। हेर्नुहोस् त रो 2 माइनस यो minus B minus C minus A minus 2B हुने भयो, तलपट्टिको 1A C plus A plus 2B छँदैछ सेम। हेर्नुहोस् है, यो स्टेपमा मैले के गरेँ, row 2 changes to row 2 minus row 3 गरेको, यो रोमा चाहिँ यो रो लगेर के गरेको, माइनस गरिदिएको मात्रै हो। अब यहाँबाट गर्दाखेरि तपाईँको के के आउने भयो त, तपाईँलाई म यहाँनिर सोल्युसन गरेर देखाउँदैछु। 2 मैले यहाँबाट कमन लिएँ, के बाँकी भयो, A plus B plus C बाँकी भयो। अब अर्को यहाँबाट नि मैले 1 माइनस 1 बनाएँ, यहाँबाट गर्दाखेरि तपाईँको के के बाँकी हुनुभयो त, फर्स्टमा 1 भयो, यता ए बाँकी हुने भयो, यतापट्टि बी नै छँदैछ। सेकेन्ड रो मैले चेन्ज गरेको छु, 1 माइनस 1 भनेको तपाईँको 0 बन्छ, अनि B plus C plus 2A minus A भनेको तपाईँको A plus B plus C आउँछ। अब यताबाट हेर्नुहोस् त, यो पनि तपाईँको minus B minus C minus A आउँछ है। अब यताको गर्दाखेरि 1 A C plus A plus 2B भयो, 2 को 2 नै भयो। अब म के गर्छु, सेकेन्ड रोबाट A plus B plus C common लिन्छु। कमन लिँदाखेरि A plus B plus C यहाँ अलरेडी छँदैछ, अर्को नै कमन आउँदा स्क्वायर भयो। बाँकी के के भयो त, 1 A B 0, यहाँबाट मैले कमन लिइसक्यो 1 बाँकी हुन्छ, यहाँबाट नै कमन लिएको तर यहाँनिर माइनस 1 बाँकी हुन्छ, 1 A C plus A plus 2B भयो। अब मेरो एउटा A plus B plus C चाहिने हो नि, के गर्नु पर्यो मैले A plus B plus C छँदैछ, स्क्वायर छ। अब म एक्सपान्ड गर्दैछु रोबाट अथवा कोलुम, जताबाट एक्सपान्ड गरे हुन्छ, म तपाईँलाई कोलुमबाट एक्सपान्ड गरेर देखाउँदैछु। एक्सपान्ड गर्दाखेरि के हुन्छ 1, योबाट है यता र यताको क्यान्सल भयो, अब यहाँ बाँकी हुन्छ 1 minus 1 A C plus A plus 2B भयो। मैले यो अनुसार एक्सपान्ड गरेको, यो कोलुम सरी यो रो र यो कोलुम क्यान्सल भयो, 1 माइनस 1 ए यो माथि भयो। अब यताको हेर्नुहोस् त, अब जेरोबाट माइनस 0, यसबाट एक्सपान्ड गर्दाखेरि यो र यो क्यान्सल भयो, A B A A B A C plus A plus 2B बाँकी भयो। अब 1 अनुसार माइनस सरी प्लस 1, योबाट गर्दाखेरि यो रो र यो column cancel, A B 1 minus 1, A B 1 minus 1। अब यसलाई एक्सपान्ड गर्नुहोस्, 2 A plus B plus C को होल स्क्वायर भइहाल्यो, ब्राकेट एक्सपान्ड गर्नुहोस् त 1 into C plus A plus 2B भनेको C plus A plus 2B नै भयो, A into minus 1 already फर्मुलामा माइनस भइहाल्छ, यो पनि माइनस छ भने प्लस ए भयो, माइनस जेरोको एक्सपान्ड भनेको त जेरो नै भइहाल्यो, मैले सिधै यहाँ जेरो लेखेँ। अब 1 को गर्नुहोस् त plus 1 A into minus 1 भनेको माइनस ए, सरी यसलाई मैले माइनस ए बनाइदिएँ, माइनस ए। अब यताको 1 इन्टु माइनस बी, फर्मुलाको माइनस हुन्छ माइनस बी भयो। यहाँसम्म गर्दाखेरि ए प्लस बी प्लस सी को होल स्क्वायर छ। अब हेर्नुहोस् त यसको सिम्प्लिफाई गर्नुहोस्, के के आउँछ त, यो यहाँनिर प्लस ए छ, यहाँनिर माइनस ए छ, यो क्यान्सल भयो, सी प्लस ए यहाँ टु बीबाट बी गर्दाखेरि के आउनुभयो C plus A plus B बाँकी हुने भयो। त्यो भनेको तपाईँको के भयो ए प्लस बी प्लस सी को होल क्युब हो, किनकि यो भन्नु र यो भन्नु एउटै नै भयो। सो लास्टमा हाम्रो एन्सर के भयो आरएचएससँग प्रुभ भयो। सो यो क्वेसनलाई चाहिँ हामीले सिधै के गर्यो त फर्मुलामा आरएचएसमा A plus B plus C चाहिएको छ, फर्स्टमा त्यसलाई कन्भर्ट गर्यो, फेरि त्यो कमन लिइसकेपछि फेरि अर्को बाँकी भएको डिटर्मिनेन्टबाट फेरि त्यसलाई कमन लिएर अनि एक्सपान्ड गरेर निकालेको। यो क्वेसनलाई चाहिँ तपाईँले यसरी गरिदिनु।